तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले आफै समाप्त भएर जाने माधव कुमार नेपालको दाबी। नेकपा एमाले थुर्र ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य संविधानमाथि नै खतरा देखिएको कृष्णप्रसाद सिटोलाको भनाई। अभियोग लागेका सत्तारूढ दलका नेतालाई संरक्षण गर्न छलछाम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितको टोली चीन प्रस्थान। कोशी सरकार विरुद्धको रिटको सुनाइ आज हुने। नेपालमा सुन तस्करीको बिगबिगी। रसुवागढी नाकाबाट 1 केजी सुनसहित एक महिला प्रहरीको नियन्त्रणमा। माओवादीको अभियान। सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमा उद्घाटन। यी हुन् मुख्य एजेन्डा। यसबारेमा पनि सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चेतावनी, आक्रोशको हाँसो उड्दो टिप्पणी। सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएपछि राजनीतिमा खैलाबिला। बालेनले किन दिए सिंहदरबार जलाउने धम्की? यसबारेमा पनि सम्पूर्ण जानकारी। बालेनमाथि सामाजिक सञ्जालमा प्रहार। लुम्बिनीबाट नेकपा एमाले शीर्ष नेताको सङ्केत, केन्द्रीय नेतृत्वमा केपी ओलीको विकल्प छैन। महासचिव पोखरेलको नेतृत्वमा एमालेको 22 सदस्यीय टोली चीन किन गयो, यसबारेमा जानकारी। दाबी नयाँ सन्देशको चिन्ता गुटबन्दीको मात्र। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता जोगाउन मुस्किल, प्रचण्डको पारा अर्कै, रासोपा संहिताको पक्षमा छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। आफ्नी श्रीमती चढेको गाडी ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाइदिने बालेन शाहको धम्कीले खैलाबैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारलाई चोरको संज्ञा दिँदै सिंहदरबारमा नै आगो लगाउने चेतावनी दिएका छन्। मेयर शाहले काठमाडौँ महानगरपालिकाको गाडी रोकिएको प्रति आक्रोश व्यक्त गर्दै सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका हुन्। उनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। महानगरपालिकाको मेयरले सरकारलाई चोरको संज्ञा दिनु गम्भीर विषय भए पनि उनले सामाजिक सञ्जाल फेसबुकबाट सिंहदरबारमा नै आगो लगाउने गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुराकानी गर्दै उनले शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचना सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागि पर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने बताएका छन्। आम नागरिक व्यवस्थासँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदर्शिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा समाजवादी समाप्त पार्ने घोषणा गरिरहेको नेकपा एमाले आफै स्वतन्त्र भइरहेको र हावा खाइरहेको जिकिर गरे। पार्टीको चाङ्गु नारायण नगर कमिटीले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले भने हरेक असम्भव कुरा सम्भव बनाउँदै अगाडि बढेको बताएका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डा बुलन्द गर्ने काम गरिरहेको बताएका छन्। उनले पार्टीलाई सशक्त बनाउन आफूले संगठन निर्माणको कामलाई तीव्रता दिएको समेत बताए। अध्यक्ष नेपालले भने, कसै कसैले हाम्रो पार्टीलाई समाप्त पारिदिने घोषणा गरिरहेका छन्, उनीहरू नै आफै स्वतन्त्र भइरहेका छन्। तपाईहरू देखिरहनु भएको छ। सिङ्गै देशमा हाम्रो पार्टी आफ्नै गतिविधिका साथ अगाडि बढिरहेको छ, संगठन निर्माणको अभियानमा जुटेको छ, अरूले कल्पना नगरेका काम सम्भव तुल्याएको छ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधि अगाडि बढाउन पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रगिरीमा शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताए। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि स्पष्ट पारेका छन्। संसदमा सिटको सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने, इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको हो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू आत्तिएको उनले टिप्पणी गरेका छन्। एकतरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महान अभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भन्ने आतंक छ। त्यसकारण अनेक षड्यन्त्र गर्दैछन् देश र राज्य। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशको भूभाग दिने अधिकार नभएको बताएका छन्। लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भारत हुँदै बङ्गलादेश जाने बाटोका लागि जमिन दिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले देशको 1 इन्च जमिन समेत बाँड्ने अधिकार नभएको बताएका हुन्। बङ्गलादेशसम्म जाने बाटो भारतले पहिले नै दिइसकेको छ। बिमस्टेक अन्तर्गत त्यो सम्झौता भइसकेको छ अनि बङ्गलादेशमा जाने बाटोमा काँडेतार लागेको छ। कुन बाटोका लागि तपाई जमिन दिनुहुन्छ? उनले प्रश्न गर्दै भने, तपाईको के त्यो पैतृक सम्पत्ति हो? प्रचण्डलाई जमिन बाँड्दै हिँड्ने अधिकार नेपाली जनताले दिँदैन। त्यसकारण नेपालको भूभाग अखण्ड, हाम्रो देश 1 इन्च पनि जमिन कसैलाई टुक्राएर दिन्छु भन्न पाइँदैन। यस्ता त प्रधानमन्त्री भएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले भारतसँग एपीजीको प्रतिवेदनबारे एक शब्द समेत नसोधेको बताउँदै राँगा लिन किन गएको भन्दै व्यङ्ग्य गरेका छन्। एपीजीको प्रतिवेदनबारे किन नबोलेको भन्दा रिसाउँछन् भनेर अरे क्या बात, अनि त्यो राँगा लिन अरूलाई पठाउँदा हुँदैन थियो? प्रधानमन्त्री प्रचण्डले राँगा डोराउनु पर्छ त? गेरु वस्त्र लगाएको छ, मुर्रा राँगा तानेको छ। गेरु वस्त्र धारणम मुर्रा राँगा ताननम, यस्ता खालका प्रधानमन्त्री छन् नेपालमा। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेतृत्वको उच्चस्तरीय प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको छ। पोखरेल सहितको टोली हिजो शनिबार साँझ त्यसतर्फ प्रस्थान गरेको एमाले प्रचार विभागका सचिव गगन विष्टले जानकारी दिए। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा पार्टी महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीमा पार्टीका केन्द्रीय सदस्य सहित 22 जना छन्। भ्रमण टोलीमा पार्टी स्थायी समिति सदस्य तथा परराष्ट्र मामिला विभाग प्रमुख डा राजन भट्टराई, स्थायी समिति सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, अखिल नेपाल महिला संघका अध्यक्ष दुका भद्र हमाल लगायत केन्द्रीय तहका नेताहरू सहभागी छन्। टोलीले गणतन्त्र चीनका तीन मुख्य सहर छोङछिङ, बेजिङ र छिङहाईको 13 दिनसम्म भ्रमण गर्नेछ। भ्रमणको बेला नेपाल र चीनको द्विपक्षीय सम्बन्धका विविध पक्ष र एमाले चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीचको पार्टीगत सम्बन्धका विभिन्न आयामबारे छलफल हुने एमाले प्रचार विभागका सचिव विष्टले जानकारी दिए। उनका अनुसार भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरका नेतासँग समेत भेटवार्ता हुने भएको छ।
दर्शक महानुभाव, त्यसैगरी चीनको केरङ्गुबाट रसुवागढी नाका हुँदै ल्याइएको 1 किलो सुनसहित एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका 3 की 41 वर्षीय पाछेमु तामाङ गुरुङ रहेको रसुवाका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। नेपाल चीन सिमानामा पर्ने रसुवागढी स्थित मितेरी पुलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालयको संयुक्त चेकिङ टोलीले नियमित चेक जाँचको क्रममा उनलाई 1 किलो सुनसहित नियन्त्रणमा लिएको डीएसपी बुढाथोकीले जानकारी दिएका छन्। लुकाई छिपाई चारवटा टुक्रा पारी ल्याएको अन्दाजी 1 केजी सुन चीनबाट नेपालतर्फ पैदल आउँदै गर्दा मितेरी पुलबाटै बरामद गरिएको हो। बरामद सामानसहित निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ।